दर्शकवृन्द, यार्सागुम्बा जस्तै देखिने वनस्पति पाल्पाको करिब 1800 मिटर उचाइमा रहेको लिम्घाको लेकमा भेटिएपछि यति बेला सबैजना चकित परेका छन्।
हेर्दा सक्कल हेर्दा पनि लगभग लगभग यार्सागुम्बा नै जस्तो देखिँदो रहेछ। यो अब क्वालिटी यो ल्याब परीक्षणले चाहिँ अवस्था के ल्याउँछ त्यो फरक विषय हो, तर हेर्दा ठ्याक्कै यार्सागुम्बा नै देखिएको हुँदा।
तपाईले दृश्यमा देखिरहनु भएको यो वनस्पति रिम्घाको लेकमा भेटिएको यार्सागुम्बा जस्तो देखिने वनस्पति हो। हामी पनि यो खबर सुनेपछि लिम्घाको लेकमै पुगेर यसको वास्तविकताको बारेमा जान्ने प्रयास गरेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला। आधा जीव आधा वनस्पति रहेको यार्सागुम्बा जस्तै देखिने वनस्पति यस क्षेत्रमा भेटिएपछि विज्ञहरू समेत यति बेला चकित परेका छन्।
देख्दाखेरि त सेम छ त।
यो हामीले हेर्दाखेरि त ठ्याक्कै हामीले यो ठ्याक्कै यार्सागुम्बा नै हो भनेर नै हामीले प्रजाति चाहिँ त्यही नै हो, तर त्यसको गुणस्तरहरू के हो भन्ने कुरो त हामीमा त्यो ठ्याक्कै त्यो थाहा भएन। त्यसले गर्दा अहिले छिट्टै तुरन्तै हिजोका मितिमा चाहिँ गाउँ कार्यपालिकाले एउटा निर्णय गरेर त्यो पालिकाले चाहिँ त्यो ठाउँलाई चाहिँ सिल गर्ने हिसाबले चाहिँ सबैलाई जान अनुमति नदिने र त्यसको चाहिँ ल्याब परीक्षणको लागि तुरन्तै केही केही त्यसका त्यो बिरुवाका अथवा त्यो चिजका चाहिँ वस्तुहरूलाई अलिकति कलेक्सन गरेर अब ल्याब अनुसन्धानको लागि ल्याब परीक्षणको लागि चाहिँ पठाइसकेको चाहिँ अवस्था छ।
हिमाली क्षेत्रमा पाइने यार्सागुम्बा पाल्पाको रम्बा गाउँपालिकाको वडा नम्बर 2 र 3 मा पर्ने लिम्घाको वन क्षेत्रमा यार्सागुम्बा जस्तो देखिने वनस्पति फेला परेपछि सो क्षेत्रमा स्थानीय प्रशासनले प्रवेश निषेध समेत गरेको छ। यार्सागुम्बा भेटिएको भन्दै टिप्न जानेको भिड बढ्न थालेपछि प्रहरी तथा नगर प्रहरी खटाएर सो स्थानमा प्रवेशमा स्थानीय प्रशासनले रोक लगाएको छ।
आजदेखि त्यो बन्द भइसक्यो। यो वन निषेधित भयो। त्यो वनमा वन गाई बस्तु चराउन, कुनै घाँसपात काट्न अथवा केही काम गर्नको लागि यो वनमा आउन भएन। यदि वनमा आयो भनेदेखि हजुरको वनमा आएको सूचना पाइ पाइ हामी सबै ठाउँमा सूचना पनि टाँसिदिएका छौँ। त्यो सूचना पनि पढ्नु होला, भरे मिडियामा पनि आउँछ। यो वनमा आयो भनेदेखि थाहा पाइ पाइ पनि यो वनभित्र प्रवेश गर्यो भनेदेखि 6 महिना चाहिँ कोही 10,000 जरिमाना हुन्छ भनेर यो वन कार्यालयले पनि सूचना टाँस गर्यो। अनि जिल्ला प्रशासन कार्यालयले पनि सूचना टाँस गर्यो। त्यो हुँदै हुँदै यिनी नीति निर्देशनहरू फलोअप गर्दै हामी यहाँसम्म आयौँ। हजुरले यो सबै चाहिँ जानकारी लिनु होला।
रिम्गा वन क्षेत्रमा सुन्तला लगाउन खाल्टो खन्ने क्रममा यार्सागुम्बा जस्तो देखिने वनस्पति फेला परेको स्थानीय मानसिंह सोमै र नरेन्द्र चिदी बताउनुहुन्छ।
हामीले स्वरोजगारको लागि चाहिँ सन्तोलाको खेती माथि रिमीगामामा चाहिँ सन्तोला खेती गर्न भनेर त्यसको लागि चाहिँ खाडल खन्न होइन, खन्न जाँदाखेरि अब त्यो खोज्दाखेरि एउटा चाहिँ यार्सागुम्बा जस्तो जस्तो भेटाइयो होइन, त्यो भेटाइयो। अनि भेटाएर चाहिँ अब घरमा लिएर आइयो। घरमा लिएर आएर त्यो सर्च गरेर हेर्दाखेरि यार्सागुम्बा हो कि अब अरू चाहिँ प्रजाति हो त्यो भन्ने चाहिँ आफूलाई चाहिँ केही थाहा भएन। तर चाहिँ त्यसैमा हल्ला फैलिएर सबै चाहिँ यसरी मिडियाहरू होइन सबै आउनुभएछ। त्यसलाई चाहिँ यहाँ पक्का यार्सागुम्बा नै हो भने झन् अझै राम्रो भयो हामीलाई। जस्तै खोल्स्याउँदाखेरि त्यो कसिङ्गर हुन्छ, पातहरू झरेको हुन्छ नि जङ्गलमा, त्यो खोल्स्याउँदाखेरि त्यहाँ भेटाइयो। त अब के लाग्ने हो र अनि हो कि किरा हो कि के हो के हो भन्न भनियो होइन। पछि चाहिँ घरमा ल्याएर यसो हेर्दाखेरि सर्च गरेर हेर्दाखेरि अब भएछ जस्तो लाग्यो होइन। अब हो कि होइन त्यो त अब बल्ल परीक्षणको लागि चाहिँ काठमाडौँ जाँदैछ होइन। अनि पछि चाहिँ आएपछि बल्ल थाहा होला अझ त्यो पनि।
अहिले त्यहाँ कस्तो भेटिएको छ कि छैन? अरू ठाउँमा एक ठाउँमा मात्र भेटियो कि कस्तो छ?
अरू अब अरूतिर त अब खै खास आफू पनि होइन कामको बिजीले गर्दाखेरि गइया छैन होइन। अब सायद होला पनि भन्नु पर्यो, नहोला भन्न सकिन्न, होला पनि सायद अझै।
पाइन चाहिँ पाइँदो रहेछ रिमीगाउँ, त्यो सबै 4-5टा 6-7टा एकै ठाउँमा पाउने त्यस्तो प्रजाति जस्तै यार्सागुम्बाको प्रजाति जस्तै छ के अरे। अब के हो पछि अनुसन्धान गरेर थाहा हुन्छ।
कसरी खोज्ने चाहिँ, कसरी भेटाउनु भयो नि?
हामी त अब त्यो जाँदाखेरि कसरी खोज्ने, त्यो पातहरू रहेछ माथि माथि होइन, पातलाई यसो यसो सम्झाउँदै जाँदाखेरि त्यहाँ त्यहाँ भेटिने रहेछ, यसो टुसा जस्तो भेटिने त्यो बिउको। अनि खन्दाखेरि त्यो भित्र यार्सा जस्तै हुने, त माथि चाहिँ वनस्पति त्यो के के निस्केको त्यो त्यस्तै थियो।
कसरी थाहा पाउनुभयो नि तपाईँले?
अब हामीले थाहा पाएको त हिजो अस्ति पहिल्यै त्यो भएको रहेछ के अरे, उहाँहरूले यहाँको अलि मासतिरको स्थानीयले चाहिँ त्यो सुन्तला रोप्नलाई खन्दाखेरि त्यहाँ भेटा रहेछ कि, खाल्डो खन्दाखेरि त्यसरी त्यहाँ भेटा रहेछ।
ए।
अनि त्यहाँदेखि यताउता सबै त्यो हल्ला गरिदियो। गरिदिएपछि हामीले पनि हिजो त्यहाँ तल तल सुन्ने थियो गाउँमा, सबै हल्ला भएको थियो, आउने चाहिँ आइयो, आएको थियो। हामी अब हो कि होइन भनेर आज मात्रै चेक गर्न आएको रहेछ रहनलाई चाहिँ, तर भेटिँदो रहेछ।
भेटिँदो रहेछ? कति जति भेटियो?
हामीले त अहिले त त्यो त अलिकता त्यो 100 ग्राम 200 ग्राम जति भेटियो होला 4-5 जनाले।
देख्दै यार्सागुम्बा जस्तो छ कि कस्तो छ यो?
सेम यार्सागुम्बा जस्तै छ।
पहाडी क्षेत्रमा पनि फल्न सक्ने यार्सागुम्बा यस क्षेत्रमा भेटिएको हुन सक्ने अनुमान गरिएको छ।
विज्ञहरूलाई टिका अर्याल मेरो पोखरा हुन्थ्यो, मैले उहाँलाई हिजो फेसबुकमा हेरेर यो गर्नु हो भने यो जङ्गलको यो उसबाट पुतलीको लाभाबाटै भएको यार्सा हो, यसलाई दुई मत लिनु पर्दैन, किनकि उहाँ जीवनै त्यसमा बिताउनु भयो, मेरो गुरु पनि हो होइन। उहाँले भनेपछि मलाई लाग्यो, तपाईँहरूलाई फोन गरेँ मैले, हो है भनेर त्यहाँबाट भनेपछि आएर हेर्दा यो हो, यो क्वालिटीको कुराहरू हिमालमा फलेको यसको अलिकति फरक हुन्छ, त्यो आफूले गर्ने कुरा उहाँहरूले ल्याब रिपोर्टमा पठाउनुहुन्छ, यसको क्वालिटीहरूको कुरा सबै आउँछ। र यो अब प्रबन्धन गर्नका लागि र यसलाई स्थानीय स्तरमा कसरी लाने हो, स्थानीय सरकारले एउटा नीति र नियम बनाएर यसलाई रिसर्च सेन्टर रूपमा, जस्तै यो रिम्का लेकलाई ज्ञान यार्सागुम्बा अब च्याउको रिसर्च सेन्टर सहितको उत्पादन पनि लाग्यो भने धेरै एउटा अवसर खुल्छ क्या, रोज आत्मनिर्भर नेपाल यस्तै यस्तै कामबाट सुरु हुन्छ।
रम्भा गाउँपालिकाले यार्सागुम्बा जस्तो देखिने वस्तु फेला परेपछि परीक्षणको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटार ललितपुर पठाएको छ। यस क्षेत्रमा मानिसहरूको भिड बढ्न थालेपछि प्रवेश निषेध गरिएको गाउँपालिकाले बताएको छ।
खासै हामीले विगत 10 वर्षदेखि यता चाहिँ त्यसमा हामीले हिउँहरू परेको हामीलाई महसुस छैन तथा योभन्दा अघिल्लो समयहरूमा चाहिँ केही केही समयमा त्यहाँ हिउँ पनि परेको हुनुपर्ने हामीले चाहिँ अनुमान चाहिँ गरेका छौँ। यसको विषयमा त्यहाँ अलिकति मान्छेहरूको धेरै खचाखच हुने जाने आउने क्रम गर्दाखेरि सुरक्षाको दृष्टिले त्यो पनि भयो र त्यो त्यहाँ चाहिँ अब अरू अन्य अन्यतिर डोल्पातिरका घटनाहरू हामीले सुन्दै गर्दाखेरि एक आपसमा आफूहरूमै पनि अलिकति नराम्रो अप्रिय घटनाहरू पनि हुन सक्ने र यो वस्तु के हो कसो हो त्यसको अनुसन्धान नहुँदै त्यसमा चाहिँ एकाएक चाहिँ मान्छे चाहिँ त्यो भिडभाड भएपछि अन्यथा पनि हुने हिसाबले गर्दाखेरि यसको चाहिँ तथ्य बुझ्नको लागि पनि हामीले एकछिनको लागि यो सिल गरेको अवस्था हो।
त्यहाँ के सुरक्षा निकायलाई खटाउनु भएको?
हामीले पालिकाका प्रहरीहरूलाई अहिले त्यहाँ खटाएका छौँ।
रम्भा गाउँपालिकाको 2 र 3 मा पर्ने एउटा रिमिगा लेक हो, जुन यसको उचाइ 1795 मिटरको उचाइमा रहेको छ। यसको चाहिँ टप लेभल भनेको र यसमा चाहिँ 2 र 3 ले चाहिँ उपभोग गरेको क्षेत्र छ। यो सरकारी वन नै हो, यसमा चाहिँ अहिलेसम्म सामुदायिक वनहरू चाहिँ छैन। र यसमा चाहिँ भर्खरै मात्रै चाहिँ यार्सागुम्बा भेटिएको कुराहरू चर्चामा आएको छ। यसमा चाहिँ रम्भा गाउँपालिकाको 3 नम्बर वडाको केही तल्लो क्षेत्रमा चाहिँ सुन्तला जातको वनस्पति वृक्षारोपणको लागि खाल्टो खन्दै गरेको, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतबाट खाल्टो खन्दै गरेको र त्यो कार्यमा आउने साथीहरूले चाहिँ यार्सागुम्बा चाहिँ भेटिएको र त्यो हेर्दा एकानी दुकानी छलफल गर्दा यो यार्सागुम्बा नै हो जस्तो भएको हुनाले यसलाई चाहिँ अलिअलि चर्चामा आयो र रम्भा गाउँपालिकाले यसलाई परीक्षणको लागि चाहिँ प्रोसेस अगाडि बढाइराखेको अवस्था र हिजोदेखि चाहिँ यो क्षेत्रमा चाहिँ प्रवेशमा निषेध लगाएको अवस्था छ। यो मान्छेको बुझाइमा चाहिँ यार्सागुम्बा अत्यन्तै राम्रो चिज हो भन्ने सबैको बुझाइ छ। यार्सागुम्बाले चाहिँ मान्छेको मानव स्वास्थ्यमा चाहिँ राम्रो काम गर्छ भन्ने बुझाइको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ यसमा लागि पर्नु भएको छ र हेर्दा सकल हेर्दा पनि लगभग लगभग यार्सागुम्बा नै जस्तो देखिँदो रहेछ। यो अब क्वालिटी, यो ल्याब परीक्षणले चाहिँ अवस्था के ल्याउँछ त्यो फरक विषय हो, तर हेर्दा ठ्याक्कै यार्सागुम्बा नै देखिएको हुँदा साथीहरूको चाहिँ यसमा अलिकता ध्यान आकर्षित भएको महसुस गरिएको छ र रम्भा गाउँपालिकाले चाहिँ यसलाई कसरी हुन्छ, यसलाई चाहिँ सुरक्षित रूपमा चाहिँ यसलाई राखेर सरकारको दायराभित्र लगेर चाहिँ यो साँच्चै यार्सागुम्बा नै हो भनेदेखि प्रक्रियागत रूपमा चाहिँ निकासी गर्ने व्यवस्थाको लागि चाहिँ अगाडि बढिरहेको अवस्था छ।